Hello everyone, my dear friend, welcome back to my another vlog। विशेष गरेर आजको भ्लग चाहिँ ओरेन्ज भ्याली टु म टिस्टाभेल्ली विवाहमा गइराखेको छु। आजको भ्लग चाहिँ म जाँदै गर्दाखेरि बाटोमा के कसो हुन्छ म सबै तपाईँहरूलाई वृत्तान्त बताउने छु। र यहाँ देखिराख्नु भएको छ ओरेन्ज भ्यालीको श्रमिकहरू जो बोनसको लागि गेट टु मिटिङमा उहाँहरू बसिराख्नु भएको छ। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यो मजाको रहेछ, यो खाएर ल नि भाइ, अब यहाँबाट हामी निक्लेको, प्रस्थान भएको। ल thank you, हुन्छ thank you, फेरि फर्किँदा आउँछु न ल। र हामी यहाँबाट निक्लेको। र गाइस हामी अब यहाँबाट निक्लेको, रिसोर्टबाट निक्लेको। अलिकति पानी पर्दै थियो, अलिकति पानी थाम्यो। अलिकति अब यसो हेर्दाखेरि त माथि त घाम लाग्ला जस्तो हुँदैछ, यहाँ हेर्नु त उकालो घाम लाग्ला जस्तो चाहिँ हुँदैछ। घाम चाहिँ लागोस् है, तर घाम चाहिँ लागोस्। जाउँ। गाइस अहिले हामी अगाडि हाम्रो भाइ धनराज सुब्बा र हाम्रो ज्वाइँ सामेल तामाङ उर्फ समीर तामाङ छ। हामी यताबाट टिस्टाभेल्ली गएको। अहिले बजारको जस्ट काम सकेर चाहिँ हामी आलुबारीको रोड 3 माइल निक्लिनुको लागि यहाँबाट गइरहेको छौँ। अहिले एकदमै न्यारो रोड छ। Look here, Alubari. अहिले हामी 6 माइलको रोड भएर जाँदैछौँ। 3 माइल काटेर अहिले प्रायः 6 माइल पुग्न आँटेको छौँ। अनि आजको यो मौसम चाहिँ एकदमै चिसो छ, ठन्डा छ, पानी पनि पर्ला जस्तो सम्भावना छ। अब गएर चाहिँ जाडो भएको छ। 6 माइलमा गएर चाहिँ हामी चिया पिउने हो। चिया पिएर चाहिँ फेरि त्यहाँदेखि हामी ओह्रालो चाहिँ सट्टै जाने हो। तपाईँलाई हामी देखाइराखेको छौँ। ठिकै छ, हुन्छ, thank you. कति 10 रुपियाँ हो है? 10 रुपियाँ हो। यहाँ चिया आउन, यहाँ चिया पिउनु। अब यहाँ चिया पिउनु गाइस, एकछिन यहाँ चिया सोध्छु, चिया पाइन्छ कि पाइँदैन रहेछ भनेर कि। एक्सक्युज मी, बहिनी चिया पाउँछु यहाँ? ओके thank you. Guys अब चिया पिउने। गाइस अहिले हामी पानीले अलिक भिजेको छौँ, हेर्नुहोस् न, प्यान्टहरू अलिअलि भिजेको छु म, प्रायः प्रायः ज्याकेटहरू अलिक भिज्यो यहाँ। जाडो जाडो लागेर चाहिँ मजाको टी, एकदमै यो मिल्क टी पाउँदो रहेछ, मिल्क टी हामी पिइरहेको छौँ। ल गाइस अहिले हामी अब यहाँ 6 माइलबाट चिया सिया पिएर हामी अब तक्दा सरी टिस्टा भेलीको लागि यहाँबाट प्रस्थान भइसकेको छौँ। अगाडि स्कुटीमा सेकेन्ड इनफिल्डमा हुनुहुन्छ हाम्रो भाइ धनराज र सामेल। तोक्दाबाट सट्टै ओह्रालो लाग्दैछौँ। यो चाहिँ के हो भूपेन सर? यो चाहिँ के हो यो माथिको चाहिँ? ए अहिले पनि बस्छ मान्छे? ए हो, होमस्टे टाइपको बनाएछ क्या? ए रङ्ली हाट यहाँ आइपुगेको छौँ, रङ्ली हाट। यहाँबाट एकदम दामी खालको भ्यू देख्छ साथीहरू। तर अहिले चाहिँ एकदमै यो फगी लागेको कारणले गर्दाखेरि त्यति साह्रो यो भ्यूहरू देखेको छैन, नत्र भनेदेखि चाहिँ यति ब्युटिफुल देख्छ कि यहाँबाट कि जग्गा यति मजाको देख्छ। केटाहरूले चाहिँ यो गियरलाई चाहिँ नि न्युट्रललाई चाहिँ आशिषित गियर अरे नि त, उयो पर्दैन अरे यसमा चाहिँ तेल पर्दैन अरे कि, त्यसले गर्दाखेरि चाहिँ आशिषित गियर अरे न्युट्रल चाहिँ। म आशिषित गियर हिँड्दैछु अहिले। केटाहरू आरामले छ। अहिले चाहिँ अलिक तातो तातो भएछ है, अघि त माथि त है 6 माइलमा कम त चिसो भयो नि त एकछिन त। तिनचुले कि के जान्छ होइन? यो कुन चाहिँ कमान हो? रङ्ली कमान है। अहिले यहाँ रङ्ली कमानको चाहिँ कुन चाहिँ छ उयो तपाईँलाई थाहा छ मालिक? डङ्कन्स। साह्रो मजाको लाग्छ म यति सिनहरू चाहिँ यो यहाँको। सो गाइज हामी जस्ट अब यो टिस्टाभेल्ली फ्याक्ट्री आइपुगेको छौँ। केटाहरू पनि आइपुग्यो। यहाँदेखि चाहिँ अब हामी हाम्रो डेस्टिनेसन हामी आइपुगेको छौँ। हामीलाई अझै यहाँ अलिकति मार्गनिर्देशन गर्ने चाहिँ हाम्रो भूपेन सर हुनुहुन्छ अगाडि। ल जाउँ है, उहाँ हुनुहुन्छ, उहाँले हामीलाई मार्गनिर्देशन गर्दै जाँदैछौँ, उहाँलाई फलो गर्दै जाउँ। गाइज अहिले हामी आइपुगेको छौँ यो टिस्टाभेल्ली बिहा यहीँ रहेछ। अहिले हामीले बाइकहरू यहाँ थन्काएँ मैले। सो यहाँदेखि हामी उकालो चाहिँ गइराखेको छौँ अब। बहिनी ए खास केटाहरू चाहिँ यहाँ रहेछ है। हेलो, यहाँ हाम्रो साथी बिगेन हेर कस्तो बिजी छ नि त। ल शनि हेर हेरी खुसी लाग्यो केटाहरू सबै भेट्दाखेरि खुसी लाग्यो। अनि यहाँहरू पनि आज यहाँहरू पनि अब स्टिफन बान्ता भ्लग्समा यहाँहरू अब कैद भइहालेको छ हो। हामी म अन्त है के छौ गाइज, विशेष गरेर मैले अघिदेखि मैले तपाईँहरूलाई सामेल भनेर भन्दै थिएँ, सरी भाइको नाम सामेल चाहिँ होइन, रूबेन हो। यहाँ रिसेप्सन चल्दैछ ब्याकमा, तपाईँले देख्नुहुँदैछ होला ब्याकमा त्यहाँ भाइको जयमाला हुँदैछ। अहिले जस्ट हामी आएर यहाँ बसिराखेको छौँ। केटाहरू पनि छ यहाँ।
आजको बेहुला बेहुली। र हामी अघि बिहानै निक्लेको यहाँ Orange Valley, Darjeeling Orange Valley to यहाँ के अरे टिस्टा भ्याली। अनि टिस्टा भ्यालीमा अहिले जुन विवाह चलिराखेको छ, विवाहको चाहिँ एकदमै उहाँ चाहिँ कुक चाहिँ उहीँ रहेछ है, मूल गजेर चाहिँ उहाँ रहेछ है।
मूल अतिथि चाहिँ उहाँ रहेछ भाइ।
अन्त के हो यो चाहिँ, के को मासु यो? भैँसी है यो चाहिँ। आमा हेर यहाँ त्यो काम गराउँदा के छ र, अन्त काम गर्नु त आएको हो।
कहाँ काम गराउनु अन्त लागेन है।
त लगायो भयो कि। यहाँबाट तपाईँले देख्न सक्नु एकदम ब्युटिफुल, एकदम मजाको नजारा देख्न सक्नुहुन्छ यहाँबाट। फ्ल्याटको लागि चाहिँ कठिन। अब आइ चाहिँ पुग्यौँ कि, तर अब अहिले हाम्रो बाँकी हाम्रो फादर सोलोमनहरू पनि आउनु हुँदैछ, भानेश प्रतीकहरू पनि आउनु हुँदैछ। अनि उहाँहरूलाई नै पर्खेर चाहिँ अब सँगै नै हामी लन्च गर्ने हो। भोक त त्यो पर पनि गाउँ रहेछ, गाउँ देख्न सक्छौँ। अघि मैले देखाउँदै थिएँ यहाँ मजाको रेड छाना। प्रायः जसो यहाँबाट चाहिँ मेरो मित्र विज्ञान बराइलीज्यू हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु। विशेष गरेर हामी तपाईँको गाउँ है, यो चाहिँ के, यो टिस्टा भ्याली के भन्छ यो गाउँलाई?
टिस्टाभेली गुरुङ गाउँ भन्छ।
गुरुङ गाउँ है। अनि यहाँ जो विवाह भइराखेको छ उहाँ हाम्रो रुबेन है, रुबेन प्रधान हुनुहुन्छ होइन। उहाँले चाहिँ कहाँबाट बिहा गर्नुभएको हो?
उहाँले कालिम्पोङबाट।
कालिम्पोङबाट है। अनि एकदमै मतलब बेहुलीलाई चाहिँ हिजो ल्याएको हो?
होइन, बेहुलीपट्टि त अस्ति नै भएको।
ए हजुर हजुर, ए रिसेप्सन मात्रै है।
आज चाहिँ बेहुलापट्टि चाहिँ रिसेप्सन मात्रै, समाजलाई साथीभाइलाई।
ए हजुर हजुर हजुर, तपाईँहरू बिहानदेखि नै हिजोदेखि नै खटिनु भएको भनेपछि
हजुर, हिजो हामी घर जाँदा चाहिँ 12:30 भएको थियो।
12:30 भएको थियो
बिहान 5 बजी नै आएको।
भनेपछि त खटी खटाइ चाहिँ जोड्को हुँदैछ तपाईँहरूको है।
हजुर, यसो हातहरू हेर्नु न, मसला फिटाएको।
हजुर हजुर, एकदम खुसी लाग्यो। तपाईँहरूले चाहिँ के तयार गर्नु भएको छ हौ पकवानहरू चाहिँ?
हामीले भात त भइगयो, भात र दाल भइगयो, अनि चिकन करी, अनि बफ भइसकेको पनि छ, मटर पनिर, अनि मिक्स भेज, करेला छ, अरू के के
हजुर, चिकन, हजुर हजुर, मटर पनिर छ है, मिक्स भेज, हजुर हजुर। अन्त त्यो उयसमा चाहिँ ड्रिङ्क्सहरूमा चाहिँ के छ हौ?
ड्रिङ्क्समा चाहिँ तपाईँको एउटा चाहिँ स्प्राइट छ,
स्प्राइट, अँ त्यो छ, यो पनि हो, ठिकै हो, चल्दैन, मजा छ है तलतिर।
किनभने हामीलाई चल्दैन नि त हो। एउटा स्प्राइट, एउटा माजा, अरू चाहिँ तलैतिर हो र फ्रिजमै हाल्नु।
त्यो चाहिँ त्यो त तल अरूले हुन्छ आफ्नो रिक्समा है तलतिर है।
अरूले हुन्छ, तर यहाँ आएर चाहिँ अलिकति दग्दिन्छ भएन त्यहाँ, त्यही हो।
खाना चाहिँ अब भोक लागेको छ केटा हो, यसो चाहिँ खुवाइ चाहिँ ल केटाहरूले है। ल है भूपेन सर, लिङ लिङ ल बहिनी, लिङ ल खाना। हामीले पर्खिरहेका थियौँ, हाम्रो पर्खिँदा पर्खिँदा हाम्रो फादर भर्खर आइपुग्नु भयो, रेस्ट गरिरहेको छ। आफ्टर रेस्ट हल्का उहाँले अब हल्का लन्च दिनुहुन्छ। त्यहाँदेखि हामी पनि च्यातिने, हामी दार्जिलिङतर्फ, उहाँतर्फ सिक्किमतर्फ। अब विवाहमा आएर नखानु त फेरि त्यो त फेरि है अप्ठ्यारो हुन्छ नि। बाहिर छ केटाहरू चाहिँ बेसी गरम भएर बाहिर बसिरहेको छ। हामीले त खाना खाइसक्यौँ, अब यहाँ उहाँहरूले लिँदैछ हो। अब हामी यहाँबाट निक्लिन आँटेको साथीहरू, किनभनेदेखि अहिले बाहिर पनि एकदमै पानी पर्ला जस्तो हुँदैछ हो। यहाँ आरामसँगले हो, तिन मात्रै भइसक्यो उहाँले लिएको हो। यता फेरि
त्यही बेला त के हो भने
अब हामी यहाँबाट प्रस्थान हुँदैछौँ दार्जिलिङतर्फ। यहाँ हेर्नुहोस् ल, ल
हाम्रो साथी स्टेभेन बान्तावा राईको पेजलाई लाइक गरिदिनु, सेयर, कमेन्ट गरिदिनु होला। सबैले हेरिदिनु।
Thank you, thank you, thank you very much. ल हेर्नुभयो, अब यहाँबाट हामी निक्लेको साथीहरू, यहाँबाट पनि राम्रो भ्यू देख्छ है सर है।
म त यो बाटो त फर्स्ट टाइमै आएको।
आउनु भएको छैन?
आएको थिएन नि।
हामी यो बाटो त हिँड्छौँ त बेसी नि त माथि आउँदाखेरि। त्यो अघि त्यो फ्याक्ट्रीबाट यस्तो टर्निङ गयो नि माथि, हो त्यहाँबाट मात्रै निक्लिन्छु नि त। यो त उयो हो है, यो कुन चाहिँ भन्छ यसलाई? यो गेले है, डिपी भन्छ नि यसलाई।
बर्धारा हौ, बर्धारा, बर्धारा यो।
बढ्दा। र गाइस अहिले हामीले टिकट काटिसकेको छौँ। यो चाहिँ रहेछ तकदाह अर्किड सेन्टर रहेछ। यहाँ चाहिँ अब के कसो छ भन्ने चाहिँ अब यहाँ हेरौँ। यो यहाँबाट हेर्दैछौँ। अब म पहिला आएको थिइनँ, यहाँ त फर्स्ट टाइम हो।
यहाँ चाहिँ नर्सरीहरू जस्तो पनि रहेछ नि त।
नर्सरी है, सट्टै यहाँ माथि रङ्गलीको टर्निङबाट त्यो टर्निङमै छ। केटाहरूले यो उयो गर्दैछ, स्न्याप गर्दैछ। ल नक्कली केटाहरूले स्न्याप गर्दैछ। हेर्नुहोस् न, वाउ, आम्मा कति ब्युटिफुल है। यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै मजा लाग्छ क्या, यस्तो फ्लावरहरू देख्दा चाहिँ। यस्तो छ। एकछिन पानी, अहिले पानी आएर हामी तलबाट आउँदै गर्दा जसै टिस्टा भेलीबाट निक्लेको पानी कट्टङटङ बाटोमा पऱ्यो। अनि रेनकोट सेनकोट लगाएर फेरि यहाँ माथिसम्म आएँ। अहिले फेरि सट्टै अलिकति पानी कम्ती भयो। पानी कम्ती भयो त के पानी रोक्यो, र पनि उसले त्यो लगाइरहेको छ। यहाँतिर पनि सायद मेरो बिचमा फ्लावरहरू थियो होला कि
र आज सर्वप्रथम हामी है यसरी यो अर्किड गार्डनमा घुम्ने एउटा मनोरम मौका है हामीले पायौँ साथी भूपेनले गर्दाखेरि।
उयो भएको होला, मौका पायौँ। अहिले हामी अर्किड हाउस बाहिर छौँ, भित्र आइसकेको छौँ र भित्र के कस्तो छ अर्किडहरू रहेछ म तपाईँलाई देखाउने छु। अहिले तथापि अहिले चाहिँ वेदर एकदमै यो उयो भइराखेको छ, कुहिरो लागिरहेको छ, त्यसले गर्दा त्यति साह्रो क्लियर चाहिँ देखेको छैन। र पनि कस्तो के छ भित्र तपाईँले हेर्नु होला। भेराइटिजहरू कति रहेछ, मलाई त त्यति साह्रो आइडिया छैन यो अर्किडको। यसलाई यसो थाहा छ भने कति भेराइटिज छ यसो कमेन्टमा भन्नु होला ल। अर्किडको यहाँ मजाले निर्माण गरेको रहेछ। यहाँ यस्तो रहेछन् अर्किडको, हेर्नुहोस् त। लिस्ट अफ यो उयो छ नि, हाइब्रिड गरेको रहेछ है अर्किडको। आमामामामा, ल हेर्नुहोस् त, ल तलसम्म रहेछ लिस्ट, के के चाहिँ यहाँ हाइब्रिड गरेको हेर्नुहोस् न, बहुत रहेछ। के अरे हो? ए भनेपछि यो फरेस्टले नि उयो गर्दो रहेछ नि त है, मजाले बनाइराखेको रहेछ नि। यो पल्लोपट्टि पनि होला होइन गोविन्द सर? यहाँ यो पल्लोपट्टि पनि होला होइन? जाउँ हेर्दा जाउँ। अच्छा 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 अच्छा, क्याक्टस भेराइटिज रहेछ नि है। अर्किड हाउस एकदम मजाको
यत्रो ठुलो छ नि, हेर्नुहोस् त त्यहाँ।
खेल्न पनि ऊ बाटो नजाउँ होला। अरे तपाईँहरू स्टाफहरू हुनुहुन्छ यहाँको? कतिजना तपाईँहरू स्टाफहरू?
म त पर्मानेन्ट त दुईजना मात्रै छ, डिएलहरू छ,
ए उहाँहरू छ नि, उहाँ दाजुहरू चाहिँ उहाँहरू चाहिँ पर्मानेन्ट होइन?
पर्मानेन्ट होइन, डिएलहरू हो।
ए तपाईँहरू चाहिँ पर्मानेन्ट हुनुहुन्छ। ए हजुर हजुर
एकजना चाहिँ कमाइ छ, एकजना भाइ उहाँ डिएल सिडिएल हो, उहाँ सानो स्वेटर लगाउने, ऊ परको स्काईहरू दिदी र म मात्रै पर्मानेन्ट।
हजुर हजुर। ए हजुर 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 हजुर। तपाईँहरूलाई चाहिँ यता फरेस्ट उयोबाट नि है?
हजुर हजुर हजुर। फेब्रुअरी मार्चमा आयो भने चाहिँ पुरा देख्नुहुन्छ अब
एकदम राम्रो। हजुर मैले यो बाटो हामी चाहिँ हिँडिरहन्छु, म दार्जिलिङबाट हो, यो बाटो हिँडिरहन्छु आइरहन्छु, तर कहिले पनि पसेको थिइनँ, फर्स्ट टाइम पसेको यहाँ चाहिँ हो।
हजुर हजुर। ए हजुर हजुर।
एकदम राम्रो लाग्यो।
फेब्रुअरी मार्चमा आयो भने चाहिँ पुरा फुलेको हुन्छ होला। अब डिसेम्बरदेखि त अब अलिअलि कम्ती छ।
हजुर हजुर। आन्टी तपाईँको नाम चाहिँ?
सुमित्रा लेप्चा।
सुमित्रा लेप्चा हुनुहुन्छ है।
हजुर, स्टाफ म 34 वर्ष भयो गरेको।
तपाईँ यहीँकै बासिन्दा स्टाफ हुनुहुन्छ? 34 वर्ष भयो तपाईँले गरेको है?
हजुर हजुर।
आम्मामामा बहुत भयो नि 34 वर्ष भन्दा है। हजुर हजुर,
सिडिएलदेखि अब पर्मानेन्ट भएकै 24 वर्ष भयो।
24 वर्ष। हजुर हजुर
हजुर हजुर। 10 वर्ष 11 वर्ष।
हजुर हजुर। जस्तै अब तपाईँले 34 वर्ष भन्नुभयो नि, यहाँ जस्तै रोपेकोहरू कति त पुराना पुराना बुझ हुन्छ नि, त्यो चाहिँ तपाईँले फ्याँक्नुहुन्छ?
हजुर।
त्यो चाहिँ फ्याँकेर फेरि नयाँ तपाईँले जति पनि यो उयो गर्नुहुन्छ नयाँ कहाँबाट ल्याउनुहुन्छ उयोहरू चाहिँ प्रायः प्रायः जस्तो?
फ्याँक्छु त्यो नयाँ आउँछ नयाँ प्रायः फुलहरू पोखरीबुङबाट आएको, यसो पोखरीबुङबाट आएको छ।
हजुर। ए पर्चेस तपाईँहरू किनेर ल्याउनुहुन्छ तपाईँले?
किनेर सबै ल्याउँछ।
ए हजुर
अन्त यही हेर्नुको लागि मात्रै टुरिस्टहरूलाई रोप्नु ओर्नु पनि त्यो पनि गर्दैन हो।
हजुर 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 हजुर।
मलहरू लगायो राख्यो, त्यही हो हाम्रो।
ए हुन्छ हुन्छ, thank you. र गाइज हामीले अर्किड हाउस हामी घुमिसकेका छौँ। घुमेर अब हामी यहाँबाट निक्लिँदैछौँ। एकदम मजा मजाको अर्किडहरू रहेछ। अनि यहाँ अहिले हामीले यहाँको स्टाफ आन्टीहरूले भनेअनुसार चाहिँ फेब्रुअरी मार्चतिर चाहिँ एकदम राम्रो घुम्नु लायकको हुन्छ यहाँ चाहिँ। त्यति बेला चाहिँ एकदमै राम्रो ढकमक्क फुल फुलेको हुन्छ भनेर भन्नुहुँदै थियो उहाँले। यो विषयको अब यहाँ यो ठाउँलाई चाहिँ उहाँले जत्तिकै हामी चाहिँ बुझ्दैनौँ, जान्दैनौँ। अनि के कसो अलिकति यसो बताइदिनुहोस् न यो यसको विषयमा।
यसलाई चाहिँ अर्किड हाउस भनेर जानिन्छ र यो चाहिँ एउटा क्लब पनि भनेर बुझिन्छ।
के क्लब है?
पहिलाको क्लब।
क्लब है?
अनि यो चाहिँ पहिला ब्रिटिसको समयमा नै बनिएको रहेछ, तर माइट बी 86मा चाहिँ यसलाई अलिकति डिस्ट्रोय गरिएको थियो।
हजुर हजुर
त्यहाँदेखि फेरि अहिले नयाँ सुरु गरेर नयाँ फेरि प्लान्टहरू हालेर अनि तपाईँहरूले देख्नुभयो आज जुन चाहिँ यो भिडियोमा तपाईँले गर्नुभएको छ।
हजुर।
अहिले यो सबै नयाँ प्लान्टहरू फेरि पनि उहाँहरूले आफ्टर 86 त्यहाँदेखि फेरि यो नयाँ प्लान्टहरू यहाँनिर फेरि उब्जाउने गरेको छ। फरेस्ट अन्डर फरेस्ट नै पर्छ यो, र फरेस्टले नै यसलाई सबै सुपरभाइज सबै फरेस्टले नै गर्छ।
हजुर हजुर हजुर। ए हजुर। हामीले अहिले हाम्रो आदरणीय सर भूपेन शेर्पाज्यूबाट हामीले सुनिसकेको छौँ कि यो चाहिँ 86मा पुरै नै डिस्ट्रोय जत्तिकै भएको थियो। त्यहाँदेखि आफ्टर चाहिँ फेरि पनि रिप्लान्टेसन गरेर चाहिँ यसलाई चाहिँ फरेस्ट अधीनस्थ रहेछ, अन्डर फरेस्ट रहेछ, राम्रोसँगले यसलाई मतलब हेरचाह गरिराखेको रहेछ। अनि अघि पनि हाम्रो यहाँ जति पनि हाम्रो के भनौँ स्टाफहरू छ, उहाँहरूको भनाइअनुसार चाहिँ जनवरी फेब्रुअरीतिर चाहिँ राम्रो फुलहरू फुल्छ, घुम्नु लायक हुन्छ भनेर भन्दै थियो। हामी त्यति बेला पनि आएर तपाईँहरूलाई निश्चय पनि यो एकदमै सुन्दर दृश्यको अवलोकन हामी तपाईँहरूलाई गराउनेछौँ। आउँदैछ केटाहरू तेल लाउनु गएको थियो, केटाहरू तेल लाएर आउँदैछ। म चाहिँ तेल नलागिकन यता आएको थिएँ, केटाहरू जस्ट आइपुग्यो। त्यसले गर्दाखेरि आजको भिडियोहरूमा मैले प्रायः प्रायः जस्तो सबै भिडियो गर्नु पाइनँ, किनभनेदेखि पानी परिराखेको थियो। अन्त यो मैले मोबाइल बाहिर गर्दाखेरि पनि मेरो एकदमै भिज्ने चान्सेस भएको कारणले गर्दा मैले यतिमै आजको मैले भ्लग चाहिँ बनाएको छु। अहिले करेन्टली हामी चाहिँ चेकपोस्टमा छौँ, केटाहरू पनि आइपुग्यो। अब तयार हुने, म हेलमेट लाउने, अब घर जाने।